नमस्ते साथीहरू, हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल टेक्निकल थिङ्कमा। आज यो मेरो हातमा ओप्पोको A3s model रहेको छ। यो मोबाइल चाहिँ वाटर ड्यामेज भएको भनेर मलाई कस्टमरले दिनुभएको। यो मोबाइलमा पानी पसेको है। यो मोबाइल फाइनली अन हुँदैन। पावर की म थिच्दैछु। ओप्पो A3s यो मोबाइल अन हुँदैन। अनि चाहिँ यो मोबाइललाई मैले चार्ज गर्दाखेरि यो चार्ज पनि हुँदैन है। ओके, चार्ज भएको चाहिँ देखायो तर भाइब्रेटर मात्रै देखायो। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, हामी मोबाइललाई फटाफट खोल्नेछौँ है। यो मोबाइल वाटर ड्यामेज भएको मोबाइलहरूलाई हामीले कसरी रिपेयर गरिन्छ भन्ने बारेमा यो मैले जानकारी दिन गइरहेको। सो फर्स्ट टाइम मैले यो मोबाइल ओपन गर्दैछु, के कस्तो छ भनेर मैले हेरेको छुइनँ भित्र है। वाटर ड्यामेज भएको मोबाइलहरू हरेक समस्या भएर आएको हुन्छ, हरेक समस्या हुन्छ भित्र खोलेपछि। र आज पनि यो मोबाइललाई चाहिँ मैले केमा प्रब्लम छ है भनेर हामीले हेर्नुपर्ने हुन्छ है। पानी पसेको मोबाइल चाहिँ कहाँनिर प्रब्लम छ, केमा इफेक्ट गरेको छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ है। यो भिडियो चाहिँ जो जो हाम्रो टेक्निसियन साथीहरू भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ, मोबाइल बनाउन सुरु गर्दै हुनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ अथवा भर्खर मात्र मोबाइल पसल खोलेर बस्नुभएको छ है, धेरै नलेज नहुने साथीहरूको लागि है, सानो सानो कुराहरूबाट हामीले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ है। मान्छेले सिकेर भन्दा पनि धेरै एक्सपिरियन्स गरेर राम्रो काम गर्ने हुन्छन्। सो आज मैले तपाईँहरूलाई एउटा सानो मेरो एक्सपिरियन्स है, जुन चाहिँ हाम्रो पानीमा पस्दाखेरि कसरी बनाइन्छ भन्ने कुरा। पानीमा पस्दाखेरि सर्वप्रथम हामीले मोबाइल यसरी नै अन गर्नुपर्ने हुन्छ। अन गरेर हामीले सबै भित्र स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ, के केमा पानीले इफेक्ट गरेको छ त्यो त्यो हामीले हेर्नुपर्ने हुन्छ। ओके, मैले ब्याट्री खोलेँ सबैभन्दा पहिला। यहाँनिर थोरै थोरै यहाँनिर कस जस्तो देखिन्छ तर ठिक छ, ब्याट्रीमा त्यस्तो केही इफेक्ट छैन। हामी ब्याट्रीलाई फाइनली रिमुभ गर्छौँ है। ओके, यो मैले ब्याट्री रिमुभ गरेँ, पुरै यो प्लास्टिक नै खोलिएर आयो। ओके, यो ब्याट्रीमा कुनै कस छैन है, यस्तो कुराहरू हेर्नुपर्छ। अब यो मोबाइल पानीमा पसेपछि, वाटर ड्यामेज भएपछि मोबाइलको ब्याट्री जिरो हुनसक्छ है। सो मैले यो मोबाइलको ब्याट्रीलाई यो हाम्रो ब्याट्री चार्ज गर्नेबाट यहाँ लगाएर म थोरै बेर मैले यो ब्याट्रीलाई चार्ज गर्नेछु है। ओके, यहाँनिर रहेछ यसको पोर्ट। ओके, यो हो। ओके, यो भएपछि यसकोमा थोरै धेरै अलिअलि ब्याट्री रहेछ। म यसलाई चार्जमा लगाइराख्छु, तबसम्म हामी मोबाइललाई बनाउनेछौँ। ओके, यो मोबाइल चार्ज हुँदै गरोस्। अब हामीले सबैभन्दा पहिला मोबाइल पानीमा पस्दाखेरि यो डिस्प्लेको कनेक्टरहरू हेर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो ब्याट्री कनेक्टर, डिस्प्ले कनेक्टरमा चाहिँ वाटर ड्यामेज भयो भने हाम्रो लाइटहरूले काम नगर्न सक्छ, त्यो पनि ठिक छ, देख्न सक्नुहुनेछ। यो हाम्रो चार्जिङ कनेक्टरलाई कनेक्ट गर्ने यो एउटा पत्ता हो, यो पनि ठिक छ। मोबाइलमा त्यति धेरै वाटर ड्यामेज देखिँदैन। ओके, तर मोबाइल चाहिँ भाइब्रेटर चाहिँ दिइरहेछ तर मोबाइल पुरै अन भएको छैन। ओके, अब हामी यसको मदरबोर्डलाई बाहिर निकाल्छौँ। मदरबोर्डमा के केमा प्रब्लम आएको छ भन्ने कुरा हामीले यो निकालेपछि मात्रै थाहा हुन्छ है। ओके, यो हाम्रो नेटवर्कको वेयर हो है, नेटवर्कको तार हो यो चाहिँ। ओके, यो खोलौँ हामी। ओके, यहाँनिर केही त्यस्तो वाटर ड्यामेज देखिँदैन। ओके, यो हामी नखोलौँ, यहाँ केही वाटर ड्यामेज देखिएन है। ओके, अब हामी मोबाइललाई यो जस्तोको तस्तै प्याकिङ गरौँ फेरि पनि। अब यो हामीले खोल्नुपर्ने हुन्छ, यो सबबोर्ड। कुनै वाटर ड्यामेज छैन यहाँ पनि है। ओके, वाटर ड्यामेज हामीलाई केही देखिएन। अब हामीले यो मोबाइलको चाहिँ ब्याट्री चार्ज हुँदैछ, यहाँनिर देख्न सक्नुहुनेछ। कतिपय यो वाटर ड्यामेज भएको ब्याट्री चाहिँ तपाईँको डाउन भएर पनि भाइब्रेटर मात्र दिने गर्छ है। सो हामी यो ब्याट्रीलाई मजाले चार्ज गरेर एकचोटि खोल्नेछौँ। ओके, हाम्रो ब्याट्रीलाई चार्ज हामीले फाइनली गऱ्यौँ। अब हामी यो मोबाइललाई ब्याट्री लगाएर मोबाइललाई अन गरी हेर्नुपर्ने हुन्छ। मोबाइल अन भयो। सो हाम्रो मोबाइल अन भयो। अब हामीले यति भइसकेपछि हामीले के चाहिँ सोच्नुपर्छ भने हाम्रो यो मोबाइलको डिस्प्ले प्रब्लम छ, डिस्प्लेमा खराबी आयो। ओके, अब हामी यो मोबाइलको डिस्प्ले चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। ओके, देख्न सक्नुहुनेछ यो ओप्पोको मोबाइल वाटर ड्यामेज। वाटर ड्यामेज हुँदाखेरि के के हुन्छ, के केमा ध्यान दिनुपर्छ भनेर मैले भिडियोमा जानकारी दिएँ। यो मोबाइलको चाहिँ फाइनली यो जुन चाहिँ हाम्रो डिस्प्लेको कुरा थियो, डिस्प्लेमा चाहिँ फल्ट आएको रहेछ, देख्न सक्नुहुनेछ। यो छ पुरानो हाम्रो डिस्प्ले, यो चाहिँ ड्यामेज भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ पानीको कसहरू देखिन्छ यहाँ हुँदी पुरै यो चाहिँ पानीले डिस्प्ले बिगारिसकेको छ। ओके, यो हामीसँग अर्को एउटा डिस्प्ले छ, यो लगाएर हामीले चेक गर्नुपर्ने हुन्छ जुन चाहिँ यो मोबाइल है। ओके, अब हामीले यो मोबाइललाई अन गरेर हेर्छौँ है। देख्न सक्नुहुनेछ मोबाइल फाइनल्ली यो अन हुँदैछ है। मोबाइलहरूको पानीमा पसेको मोबाइलहरू एकदम धेरै चाहिँ डिस्प्लेहरू बिग्रिने गर्छ अनि त्यसपछि मोबाइल सर्ट हुने गर्छ, जुन चाहिँ यो त्यति धेरै वाटर ड्यामेज भएको होइन रहेछ, डिस्प्लेहरू चाहिँ टोटल्ली इफेक्ट गरेको थियो। सो मोबाइल अन नभएको हो है। अहिले चाहिँ फाइनल्ली मोबाइल अन भइसकेको छ है। हामीले स्टेप बाई स्टेप मोबाइलहरू चेक गर्नुपर्ने हुन्छ है। यसरी नै तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.